मैले त 6 हप्ता सरकारले गलत काम गर्यो भने 6 हप्ता टिक्दैन, तपाईँहरू 5 वर्षको कुरा गर्नुहुन्छ भनेर मैले सुरुमा भाइहरूलाई भनेकै हो नि। 6 हप्ताको कुरा उठाउने त मै हो नि त, अरू कुनै विश्लेषकले भने मैले भनेको कुरा दोहोऱ्यायो कसले?
हो, त्यो सम्भावना अझै पनि कायमै छ। त्यसो भए
स्वतन्त्र पार्टीको सभापतिले दोहोऱ्याएको छ।
आफैले भनिसक्नु भयो 35 दिन पनि नटिक्न दिन सक्छन्,
अनि 35 दिन भनेको मैले 6 हप्ता भनेको 42 दिन हो, 7 दिनको त फरक हो होइन? उनले त सबै देखिसकेको रहेछ कि गल्ती भयो। एकछिनलाई भनौँ न, गौरी बहादुरको आयोगको जुन रिपोर्ट छ त्यसमा 24 गतेको सही चित्रण र सही सिफारिस गरेको छैन भनेदेखि ठुलो विद्रोह।
फेरि विद्रोह हुन्छ।
तिनै भाइहरू जो बसेका छन् तिनीहरूलाई यो 52 लाखले मात्रै होइन, कङ्ग्रेसका कार्यकर्ता पस्छन् त्यहाँ
हो, 23 गतेको मात्रै कुरा गऱ्यो भने त काङ्ग्रेस एमाले पनि त चुप लागेर बस्दैन,
बस्दैन, बस्दैन, कोही पनि बस्दैन भने
सर्वसाधारण नागरिक पनि बस्ने कुरा रहेन, प्रतिशोध पूर्ण आउनु भएन, छानबिन समितिको प्रतिवेदन
छानबिन प्रतिवेदन त्यो चाहिँ प्रतिशोध मात्रै पनि होइन कि त्यो अन्यायपूर्ण हुनु हुँदैन, न्याय गरेको हुनुपर्छ।
प्रतिशोध हुनु भएन,
त्यो गरेन भने
दुवै दिनको घटनालाई केलाएको हुनुपर्छ निष्पक्ष ढङ्गले।
गौरी बहादुरजीलाई शेरबहादुरको अवस्थामा पुर्याइदिन्छ जनताले। त्यो चाहिँ त्यो गौरी बहादुरजीले बुझ्नु अब के लेखाएको छ उहाँले नै।
हालत हुन सक्छ।
बालेनले जनताको चाहना होइन, जनतालाई सत्य तथ्य लुकायो भने त्यो 24 घन्टामा बाहिर आउँछ भने, 24 घन्टामा। यहाँ भनेर त रविले त भनेकै छ त, अस्ति 35 वर्ष लाग्यो हामीलाई पुरानो नेतृत्व र पुरानो सरकारलाई फाल्नलाई, अहिले हामीलाई गल्ती गर्यो भने 35 दिन पनि लाउँदैन। यो जुन गौरी बहादुर आयोग छ त्यसले जनताको चित्त बुझेन भने तिनै 52 लाख सडकमा आउँछ, अरू कोही आउनै पर्दैन।
दर्शक बेने, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत गरी नमस्कार। दर्शक बेने, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत गरी नमस्कार। अब नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्यो, सम्भवतः 12 गते शपथ ग्रहण हुँदैछ भावी प्रधानमन्त्री बालेन्द्र शाहको। यो प्रसङ्ग पनि छ भने यो सँगै मानवाधिकार आयोगले सेनापति अशोक राज सिद्देल सहित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सुरक्षा संयन्त्रमा रहेका सबै सुरक्षा निकायका प्रमुखहरू अथवा विभिन्न निकायमा काम गरिरहेका सुरक्षा संयन्त्रमा काम गर्दै जो तत्कालीन घटनासँग जोडिएका सबैलाई कारबाहीका लागि सिफारिस दोषी ठहर गरेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? अब यसले कतिपयले यसले थप अस्थिरता सिर्जना गर्ने वा धाँधली सिर्जना गर्ने, नेकपा एमाले यदि ओलीलाई कारबाही गर्यो भने सडकमा आउँछ या नेपाली काङ्ग्रेस रमेश लेखकलाई कारबाही गर्यो भने सडकमा आउँछ, अझ आन्दोलन नै आन्दोलन हुन्छ, मुलुक अस्थिर बनिरहेको छ भन्ने ढङ्गले पनि विश्लेषण गरिरहेका छन् भने कतिपयले कारबाही हुनुपर्छ भनिरहेका छन्। कसरी लिनु भएको छ तपाईँले?
अब मैले हेर्दाखेरि कस्तो लाग्छ भने मानव अधिकार आयोगको प्रमुख भूतपूर्व न्यायाधीश हुन्छन्, सिनियर न्यायाधीश हुन्छन्, प्राय गरिकन सर्वोच्चकै न्यायाधीश हुन्छन् नि त। उहाँहरूले यो नयाँ सरकार गठन हुने बेलामा यो ननिकालिदिएको भए हुन्थ्यो मेरो विचारमा, किनभने गौरी बहादुरजीको रिपोर्ट बाहिर आएको छैन। अब त्यो रिपोर्ट आउनुभन्दा पहिले यो मानव अधिकार आयोगको आउँदाखेरि मान्छेलाई अहिलेदेखि नै को दोषी हो को दोषी होइन भन्ने कुरा आउँछ होइन। जुनसुकै रिपोर्टमा पनि योभन्दा पहिले एउटा डकुमेन्ट्री बीबीसीले निकालेको थियो, त्यसमा पनि 23 गतेलाई मात्रै उल्लेख गरेको छ क्या।
हो,
यहाँ पनि 23 गतेलाई मात्रै उल्लेख गरेको जस्तो देखिन्छ मानव त्यस्तै देखिन्छ होइन, त्यस्तै देखिन्छ भने किनभने सक्कली आन्दोलन सक्कली परिवर्तन त 24 गते भएको हो नि।
मानव अधिकारको पनि त्यही देखियो, त्यहाँ रवि बालेन कसैको कुरा आएन।
जे जति नोक्सान भयो 21 गतेमा ती युवा भाइ बिना 21 जनाको ज्यान गयो, त्यसैको आधारले 24 गते त्यत्रो ठुलो विध्वंस भएको हो, होइन? त्यो विध्वंस जरुरी थियो कि थिएन, त्यसमा कसको रोल के हो, आर्मीको रोल के हो, पुलिसको रोल के हो, त्यस बेलाको प्रधानमन्त्रीको रोल के हो। किनभने प्रधानमन्त्रीले ओलीजीले त्यो सुरु भएपछि मात्रै चाहिँ उहाँले राजीनामा गरेको हो नि। त्योभन्दा पहिले त रमेश लेखकले मात्रै गरेको थियो, होइन? रमेश लेखकले त 23 गते नै राजीनामा गरेको थियो।
राजीनामा दिइसक्नु भएको थियो बेलुका।
24 गतेकोमा तपाईँले रमेशलाई लेखकलाई तान्न मिल्दैन होला मेरो विचारमा, अब म गलत हुन सक्छु, तर यो दुईटा प्रतिवेदन चाहिँ सँगसँगै आइदिएको भए या नयाँ सरकार गठन भइसकेपछि त्यो चाहिँ ढिलो गरेको भए, गौरी बहादुर आयोगको प्रतिवेदन ढिलो गरेको भए अनि मानव अधिकारले निकालिदिएको भए एउटा प्रेसर पर्थ्यो। अब त 13 गते, अघि भाइले 12 गते भन्नुभयो, मैले सुनेको त 13 गते नयाँ सरकारले शपथ ग्रहण गर्दैछ अरे। त 13 गतेपछि भनेपछि अबको 6-7 दिन बाँकी छ, हो कि होइन? हामीले 6 महिना त पर्ख्यौँ भने 6 दिन पर्खिनु कुनै ठुलो कुरा त भएन, कुनै आकाश त खस्दैन। त्यो 6 दिनपछि हामीहरूले जे माग्नुपर्ने हो बालेन सरकारसँग माग्ने हो, नयाँ सरकारसँग माग्ने हो, हो कि होइन? किनभने यो त बिदाई भइसकेको सरकार, मरिसकेको सरकार, यसमा लाइफै छैन भने यसलाई हामीले प्रेसर किन हाल्नु? अहिले भाइ बिना जुन चाहिँ माइती घरमा बसेर यो आयोगको रिपोर्ट मागिराखेका छन्, अब मागे चाहिँ राख्ने, तर सक्कली चाहिँ अहिलेदेखि नै बालेनलाई सम्बोधन गरेर माग्ने, सुशीलाजीलाई सम्बोधन गरेर हुँदैन।
को प्रतिवेदन खै भनिराख्नु भएको छ।
त्यो अहिलेदेखि नै बालेन र रविलाई सम्बोधन गरेर माग्यो भने सरकार आउने बित्तिकै त्यसलाई निकाल्न कर लाग्छ। अब हामीहरू ती भाइ बिना त अब 21st सेन्चुरीकै टेक्नोलोजी बुझेका, यो वाइफाई बुझेका, हो कि होइन, सोसल मिडिया बुझेका, त्यो 9000 पेजको छ अरे, होइन? 9000 पेजको छ भने त्यो वेबसाइटमा हालिदिनु भनेर माग्नु, अनि त्यही नै सार्वजनिक भइगयो, त्यसमा हेरौँ। अनि यो मानव अधिकार आयोगको पनि त्यसलाई पनि वेबसाइटमा हालिदिउँ, अनि हामी सबै अध्ययन गर्छौँ, भाइहरूले पनि अध्ययन गर्नुहुन्छ, अनि हामीहरू त्यसमा छलफल गरेर यो बायस हो कि एकतर्फा हो कि आफूलाई बचाउन खोजेको हो कि साँच्चै यो दुधको दुध पानीको पानी हो, यथापरक हो भनेर हामी पनि त त्यसमा चाहिँ कुरा गर्छौँ होला नि, हामीलाई पनि कुरा गर्न सजिलो। त्यसकारण अब यो 6 दिन मेरो विचारमा हामीले बालेन र बालेनको विषयमा बोल्नुभन्दा अहिले देशले सामना गर्नुपर्ने, जनताले सामना गर्नुपर्ने जुन विपद र अप्ठ्यारो छ, जस्तो महँगी बढेको छ, हामी कहाँमा सामानको अभाव छ। अहिले मैले आज न्युज सुन्दाखेरि भारतमा 60% कच्चा पदार्थको दाम बढेको छ, किनभने यो लडाइँले गर्दाखेरि सामान पनि आउन सकेको छैन र उत्पादन पनि बाहिर जान सकेका छैन। त 60% महँगो भएको छ, 40% उनीहरूको क्यापेसिटी घटेको छ। भनेपछि यो त ठुलो मार हो, त्यसको मार त हामी कहाँमा पनि पर्छ, हाम्रा पनि उद्योग बन्द हुन्छन् भोलि। यसै त किन्न सकेका छैन नेपालीले, झन् किन्न सकेन भने के हुन्छ? हिजो 24 घन्टामा भारतको सेयर मार्केटमा 12 लाख करोडको चाहिँ घाटा लागेको छ। भनेपछि 12 लाख करोड भारतीय अर्थव्यवस्थाबाट गायब भएको छ, हो कि होइन? तर हामी कहाँ चाहिँ बढिराखेको छ। अचम्म लाग्छ, के छ त्यस्तो नेपालमा कि यहाँ चाहिँ बढ्छ र भारतमा चाहिँ घट्छ है।
त्यसमा पनि हामीले ध्यानपूर्वक सोच्नुपर्छ। मलाई लाग्छ यो सेयर मार्केटमा नेपालमा यो बिचौलियाहरूले यसलाई म्यानिपुलेट गरिराखेको छ। कहीँ यिनीहरूले यी व्यापारी उद्योगपति, जसले आफूलाई उद्योगपति भन्छ, व्यापारी भन्छ, आफ्नो पैसा मात्रै होइन त्यहाँको सेयरको पैसा उठाएर चाहिँ यहाँबाट पलायन गर्न खोजेको हो कि त्यो त अर्को मुर्दामाथिको कात्रो हुन्छ हामीलाई। हाम्रा ब्याङ्कका पैसा खाली हुन्छन्, हाम्रो सञ्चित खाली हुन्छ। सरकारले यतापट्टि सोच्नुपर्ने हो, हामीले पनि यो चिज सोच्नुपर्छ। हामीलाई यतापट्टि अल्मलाएर गौरीबहादुरको आयोगको रिपोर्ट, मानव अधिकार आयोगको रिपोर्ट र अरू फाल्तु चिजमा अल्मलाएर भोलि सरकार बन्दाखेरि बिचौलिया र यी उद्योगपति भनाउँदाहरूले आफ्नो पैसा मात्रै होइन ब्याङ्कमा पैसा पनि साइफन गरेर चाहिँ रकमान्तर गरिदियो भनेदेखि त नेपाल त झन् एक त टाटमा टाट छँदैछ, झन् टाट वज्र टाट हुने भयो।
अधिकार आयोग,
यस्तो सिरियस चिजमा कुरा गर्नु राम्रो हुन्छ होला मेरो विचारमा।
जस्तो गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्दै देशव्यापी रूपमा अहिले दोस्रो चरणको प्रदर्शन सुरु भएको छ। सम्भवतः 8-9 दिन भयो काठमाडौँको माइतीघर मण्डलामा पनि निरन्तर आन्दोलन, जेनजीको केही सत्तासँग जोडिएका समूह बाहेक, विशेष गरी सुशीला कार्कीसँग नजिक भएका बाहेक, सुशीला कार्कीसँगै नजिक भएकाहरू पनि अहिले रक्षा बमको समूह सडकमा छ। यी लगायतका समूहहरू, थुप्रै समूहहरूले सामूहिक रूपमा प्रतिवेदन मागिरहेको परिस्थिति छ। जस्तो यो अन्तरिम सरकार न त कसैको दबाब र प्रभावमा छ, हेर्दाखेरि नागरिक सरकार भनेका छौँ हामीले भन्दाखेरि हुन पनि नागरिकै सरकार हो, कुनै दल विशेषको होइन। तर जेनजीहरूले जसले आन्दोलन गरे, जसले बलिदानी दिए, जसले सरकार बनाए, जसले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, तर तिनीहरूले नै सुशीला कार्कीले नै प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनिरहँदा सुशीला कार्की किन आनाकानी गरिराख्नु भएको छ? यसभित्रको कारण के हो, भित्री रहस्य के हो भन्ने अहिले खोजी भइराखेको छ। श्याम सर,
यी जेनजी भाइहरूले नबुझेको कुरा है, म त यी जेनजी भाइहरूको त हजुरबाउ सरह हो नि म, हो कि होइन?
के चाहिँ समस्या हुन्छ त्यस्तो?
होइन, यिनीहरूले नबुझेको कुरा चाहिँ के हो मिन भाइ भनेदेखि आन्दोलन चाहिँ उनीहरूले गरे, सरकार त अर्कैले बनायो नि त, सरकार त अर्कै, कुन चाहिँ जेनजीले गर्यो?
भनिदिनुहोस् त। जेनजीले बनाएन होइन त्यसो भए?
त्यहाँ सुदन गुरुङ जेनजी उमेरको हो, बालेन त जेनजी म उमेरको होइन, त्यस कारणले मेरो बाहिरबाट सहयोग हुन्छ, म चाहिँ व्यक्तिगत रूपले म सम्मिलित हुन्न भनेर त उनले त स्ट्याटसै लेखेका थिए नि त, हो कि होइन?
होइन,
तर नाम चाहिँ कसले दियो त भनेदेखि बालेनले दिए, हो कि होइन?
बालेनले दिए।
त्यस कारणले जेनजीहरूलाई त 23 गतेपछि या 24 गतेपछि जेनजी भन्ने चिजै छोडे नि त। जेनजीको सरकार अगर हुँदो हो त सुशीलाजी कसरी हुनुभयो? अब डिस्कोर्डबाट 65,000 भोटले चाहिँ तपाईँ प्राइम मिनिस्टर छान्नुहुन्छ, त्यसमा न तपाईँले भोट दिनुभयो होला न मैले दिएँ, हो कि होइन? भनेपछि आज बालेनलाई सरकार बनाउनलाई 52 लाख भोट चाहिँदो रहेछ नि यतिको शक्तिशाली सरकार बनाउनलाई। त्यस बेला पनि हामीले शक्तिशाली सरकार बनाएको हो नि, त्यस बेला पनि न पार्टी थियो, न संसद थियो, न पार्टीको रिप्रेजेन्टेसन थियो मन्त्रीमण्डलमा थियो त, हो कि होइन?
थिएन।
भनेपछि त्यो त सर्वशक्तिमान सरकार बनाएको थियो नि। चाहेको भए उसले संविधान संशोधन गर्न सक्थ्यो, संविधानलाई सस्पेन्ड गर्न सक्थ्यो, एउटा अन्तरिम संविधान बनाएर त्यो संविधान अनुसार चुनाव लडाउन सक्थ्यो। त्यस्तो शक्तिशाली सरकार बनाउँदाखेरि त्यसमा जेनजीको हात के थियो? हात भएको भए आज माइती घरमा तिनीहरू बस्नु पर्थ्यो, होइन? त्यस कारणले न यो जेनजीको सरकार हो, जेनजीको आन्दोलन चाहिँ हो, त्यो चाहिँ मान्नुपर्छ। अब जेनजी भाइहरूलाई मेरो सल्लाह के हो भनेदेखि अब ट्रेन छुटिसकेपछि अर्को ट्रेन त पर्खिनु पर्यो नि, हो कि होइन? अर्को ट्रेन नआइकन तपाईँ त फेरि त्यो स्टेसनबाट अगाडि बढ्न त सक्नुहुन्न। अब त्यो ट्रेन आउन 12 घन्टा लाग्छ कि 24 घन्टा लाग्छ कि 4 घन्टापछि आउँछ, त्यति त हामीले पर्खिनु पर्यो नि। अब जेनजीको सरकार आन्दोलनबाट यो चुनाव मार्फत 52 लाखले भोट दिएको पार्टीको सरकार आउँदैछ। अब हामीले सोध्ने प्रश्न सुशीलालाई होइन, हामीले सोध्ने प्रश्न अब बालेन सरकार जुन आउँछ 13 गतेदेखि हामीले तिमी कहाँमा रिपोर्ट आइसक्यो, यो अध्ययन सध्ययन गर्ने नाटक नगर, होइन? मानव अधिकार आयोगले आफ्नो रिपोर्ट सार्वजनिक गरिसक्यो, तिमीहरूले जस्तो छ काटछाँट नगरिकन तिमीहरूले त्यो अध्ययन गर्नुभन्दा जस्तो छ त्यस्तै अगाडि राखिदेऊ, वेबसाइटमा हालिदेऊ, जनताले आफ्नो दृष्टिकोण आफ्नो विचार राय त्यसमा भन, हामी त्यसको चाहिँ चिरफार गर्छौँ, जनताले के भन्छ त्यो चाहिँ सडकबाट तपाईँहरूलाई आउँछ जनताको भर्डिक्ट, त्यो अनुसारले निर्णय गर्नुहोस्, तपाईँहरूलाई पनि सजिलो, किन यो टाउको दुखाउनु?
भनेको नयाँ सरकारलाई पर्खिनु पर्यो भन्ने हो त्यसो भए।
अब मैले भनिहालेँ नि, ट्रेन त छुटिसक्यो, 24 गते भदौको 6 महिना पहिले ट्रेन छुटिसक्यो।
तर उहाँहरूले के भनिराख्नु भएको छ भने सर, जस्तो नयाँ सरकारले त्यो प्रतिवेदनभित्र यदि राजसभाका मान्छेहरू नै हैन मुछिएका छन् या दोषी करार गरेको छ, यदि संसद के अरे छानबिन समितिले भन्यो, आयोगले, कार्की आयोगले, त्यसमा चाहिँ राजसभाले त्यो फाइल अथवा त्यो प्रतिवेदन सार्वजनिक नगर्न सक्छ हैन, त्यो भएर अविश्वास छ भनिराख्नु भएको छ क्या।
तपाईँले कसरी थाहा पाउने, हामीले कसरी थाहा पाउने त्यसमा रासोपाको नाम छ कि प्रधान सेनापतिको नाम छ कि कस कसको नाम?
त्यो भएर त यही सरकारले सार्वजनिक गर्नु पर्यो भने।
होइन, यो सरकारले पनि लुकाउन सक्छ, यो सरकारले त लुकाइसक्यो त। उसले के निर्णय गर्यो भनेदेखि अब यो अध्ययन एउटा कमिटी बनाइसक्यो, उसले त यसमा निर्णय गरिसक्यो। त्यो कमिटीले एक त 6 महिना लगायो गौरी बहादुरजीले, होइन, अब फेरि अर्को 6 महिना लगाएर समय खेर फाल्ने अबको जुग छैन भने अब काल हाम्रो ढोकाको छेउमा आइसकेको छ।
हेर्नुहोस् त।
हामीले त्यो काललाई भगाउन सकेनौँ भने हामीलाई खान्छ। काल भनेको यो युद्धबाट जन्मिएको परिस्थितिले दुनियाँलाई न्याकिसकेको छ, हामीलाई पनि न्याकिसकेको छ। हामी किन सहिराखेका छौँ भनेदेखि त्यो 7 दिन पर्खिँदैछौँ। हामीलाई त्यसमा के छ भन्ने कुरा सरकारले भन्ने होइन, सरकारले आफ्नो विचार राय दिने हो। हामीलाई त्यो चिज वेबसाइटमा चाहियो, हामीलाई त्यो रिपोर्ट हुबहु चाहियो।
पढ्न पाउनु पर्यो सबै नागरिकले।
त्यसमा गौरी बहादुरले बदमासी गरेको रहेछ कि हामीले बालेनले लेखेको त होइन, त्यो होइन, बालेनले लेखेको प्रतिवेदन त होइन, उसले त आफै गएर बयान गरेका छन् बालेनले।
स्ट्याटस त हेरौँ। होइन।
बालेनको बयान के रहेछ त्यो पनि हामी सुन्न पाउँछौँ, प्रधान सेनापतिको के बयान छ त्यो पनि हामी सुन्न पाउँछौँ, ओलीजीले बयान गरेका छ कि छैन, लेखकजीले बयान गरेको छ, त्यहाँको आइजीले बयान गरेको छ, त्यस बेलामा ड्युटीमा खटेका पुलिस अफिसरहरूले बयान गरेको छ। त्यसैले त 9000 पेजको छ नि त। त्यो चिज हामीहरूले अक्षरशः पढ्न पाउनु पर्यो, विश्लेषण गर्न पाउनु पर्यो। हामीहरूले पनि विश्लेषण गर्दाखेरि यो चिज यस्तो भनेपछि अब जनता नै सक्षम छन् भने जुन
छुट्याउन सक्छन् सही वा गलत
किन सक्दैन? तपाईँ एउटा भन्नुहोस् न, अहिले खाडी युद्ध हेर्दाखेरि यो इन्टरनेसनल कुरा हो, हामी आम नेपाली जनतालाई के मतलब भनेर हाम्रा बुद्धिजीवीहरूले भन्दा हुन्।
हो।
तर जोसँग मोबाइल छ, जसले युट्युब हेर्छ, जसले खबर सुन्छ, मोबाइल भनौँ न, तिनीहरूले खोजी खोजी हेरिराखेको छ। यो आम जनताले गाउँघरमा किन, तिनीहरूकै छोराछोरी त्यहाँ छन् नि त, जसको छोराछोरी जहाँ छ त्यसको न्युज, त्यहाँ विपद छ भने त्यसको न्युज नहेर्ने कुन चाहिँ बाबुआमा होला? यहाँ देशमा के भएको छ भन्दा पनि मेरो छोरालाई के भइराखेको छ भनेर बाबुआमा चिन्तित होला। अब मेरो छोराछोरीको पैसा आउँदैन, त्यो पनि चिन्तित होला।
हो,
त्यो ऋण गरेर गएका छन्, त्यो पनि चिन्ता छ।
त्यो पनि चिन्तै छ।
तिनीहरूले अब पैसा नदिएपछि यिनीहरूले खान पाउँदैनन्, त्यो पनि चिन्ता छ। अब अहिले लेटेस्ट यी भाइ बिना भन्दा पनि सिरियस के छ भने यो जुन सहकारीमा बचत खाइदिएको 75 लाखको पैसा खाइदिएको छ नि, हो कि होइन? अब बचत गरेको पैसा पनि खाइदियो, अब सिलिन्डर पनि आधी पाउँछ, हामीले दबाई किन्न पाउँदैनौँ, खाना किन्न पाउँदैनौँ, अनि तिनीहरूको बिजोग छ कि छैन, हो कि होइन? त्यो यो चिजमा सरकारले केही न केही भन्नुपर्ने हो। मेरो विचारमा अब प्राइम मिनिस्टर इन वेटिङ भन्छन् नि त, होइन, बालेन अघि त उनले यसमा केही न केही भनेर यो 6 दिन 7 दिनको जुन अत्तालिएको छ जनता, तिनीहरूलाई शान्ति दिलाउनु पर्ने, चित्त बुझाउनु पर्ने, शान्त गराउनु पर्ने काम त अब हुनेवाला प्रधानमन्त्रीको हो नि त।
Waiting prime minister.
यस विषयमा अहिले हामीले बहस गर्नुभन्दा अहिले बालेनले हामी गौरीबहादुरको आयोगको प्रतिवेदन, मानव अधिकार आयोगको प्रतिवेदन हुबहु हामी वेबसाइटमा हालिदिन्छौँ। जसलाई जसलाई कपी चाहिन्छ लिएर गए हुन्छ, मिडिया पर्सनहरू लिएर यसको विश्लेषण गरिदिनुहोस् भनेर भन्दैदेखि त आज एक भित्तामाथि सबै जनताले उठाउँथे, हाई हाई भन्थे, हो कि होइन?
हो हो।
अब किन गरेका छन् उनीहरूले नै बुझ्नु।
जस्तो यही प्रतिवेदनकै विषयमा कुराकानी गरिरहँदा अघि पनि यहाँले बिचमा प्रसङ्ग निकाल्नु भएको थियो होइन। सो रमेश लेखक या केपी शर्मा ओलीलाई कारबाहीका लागि सिफारिस गरिरहँदा या बीबीसीको रिपोर्ट भनौँ या मानवाधिकार आयोगको खुलासा, जसरी तीनजनालाई मात्रै 23 गतेको कुरालाई मात्रै फोकस गरेर देखियो बीबीसीको रिपोर्टले पनि मानवाधिकार आयोगले पनि 24 गतेको कुरा खासै चासो नदिएको हो भन्ने राजनीतिक वृत्तमा चर्चा पनि भइराखेकै छ। जस्तो कतिपयले ओली र लेखकको हकमा एउटा प्रधानमन्त्री हुनुको नाताले या गृहमन्त्री हुनुको नाताले सरकारको नेतृत्व गरेको हैसियतले नैतिक जिम्मेवारी चाहिँ हुन्छ, तर एउटा प्रधानमन्त्रीले वा गृहमन्त्रीले गोली हान भनेर मान्छे मार भनेर चाहिँ भन्न सक्दैन, त्यो कानुनमै छैन भनेर पनि तर्क गर्ने गर्छन् र केही सुरक्षा संयन्त्रमा बसेर काम गरेका यस्ता घटना धेरै भोगेका र नेतृत्व गरेका सुरक्षा प्रमुखहरूले पनि भन्नुहुन्छ, पूर्व डिआइजीहरूले या पूर्व आइजिपीहरूले पनि भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ श्याम सर, भन्नुहोस् त?
यो चाहिँ
जस्तो 24 गतेको कुरै आएन, रवि लामिछाने जेलबाट भाग्नुभयो होइन, हात हल्लाउँदै युद्ध जिते जसरी धमिलो पानीमा माछा मार्दै, उहाँलाई कारबाहीको सिफारिस कसैले पनि गरेको छैन अहिले, न त बीबीसीको रिपोर्टमा आयो त्यो कुरा, न त बालेनले त्यहाँ सिंहदरबार जल्दाखेरि होइन आफ्नै महानगर दन्दनी जल्दा पनि दमकल नपठाउने कुरा, उहाँको जेनजी आन्दोलनमा भूमिका अथवा प्रधानमन्त्री सिफारिस गर्ने कुरा वा जेनजीहरूलाई अब भयो अब घर फर्किनुहोस् भन्ने कुरा, उहाँको भूमिका पनि त प्रमुख देखिन्छ। त देश जलाउने जिम्मे
होइन, हामी त्यसमा जानुभन्दा, हो कि होइन, हामीले हेर्ने चिज के हो भनेदेखि त्यहाँ 24 गतेको घटनाको कारण र दोषी र त्यो गराउने व्यक्तिहरू दोषी हो कि होइन त्यो पनि नभन्नु, गराउने व्यक्तिहरूले किन गराए, के को लागि गराए, त्यसले देशलाई नोक्सान भयो कि फाइदा भयो, त्यसको लेखाजोखा गर्ने काम हाम्रो हो, हो कि होइन? त्यसमा निर्णय गर्ने काम सरकारको हो, हो कि होइन? सरकारले लुकाउँछ भने यो चिज त कस्तो भयो मिन भाइ भने पहिलेको सरकारले, यो ओली, शेरबहादुर, प्रचण्डहरूको सरकारले के गर्थ्यो भने क्याबिनेट डिसिजन गरेर निर्णय गरिदिन्थ्यो, पैसा चाहिँ उनीहरू खान्थे, जेल चाहिँ सरकारी कर्मचारी जान्थे। आज पनि त्यस्तै भइराखेको हो कि अनि त्यही त म भन्दैछु।
परिस्थिति त्यही छ, सुरक्षा प्रमुखलाई मात्रै टार्गेट गरेर देखियो जसले पनि।
होइन, के हुन्छ भने जब तपाईँ सरकारको कुर्सीमा बस्नुहुन्छ त्यस बेला जे जे काम राम्रो कामको पनि जस तपाईँले पाउँछ, नराम्रो कामको पनि दोष तपाईँहरूले नै पाउने हो। सरकार जो हुन्छ त्यसैले पाउने हो, नभएकिन सरकारमा किन बस्नु? यो चाहिँ मेरो कन्ट्रोलमा थिएन भने त्यो कन्ट्रोल गर्नै बसेको हो। त्यस कारणले ऊ नैतिक रूपले होइन, ऊ अधिकारको रूपले नै, शासकको रूपले नै दोषी हो, त्यसमा त कुनै दुई मत छैन है। त्यो अर्डर गरिराख्नै पर्दैन। गोली चलेपछि रोक भन्न त सक्थ्यो नि, हान भन्न नसक्यो होला, गरेन होला, तर रोक भन्न त सक्थ्यो नि,
हो, त्यत्रो एकैजना मर्दा, एकजना मर्दा ल ठिक छ।
हो कि होइन? होइन, गोली चल्न थाल्ने बित्तिकै उनले उसमा आएर, टिभीमा आएर बोलिदिएको भए, ल रोक्नु भनेर भनिदिएको भए कसको तागत त्यहाँ हाल्ने? जसरी 24 गते हात हतियार छोडेर पुलिस चौकीबाट भागे पुलिसहरू, हो कि होइन? त त्यसरी नै उनीहरू राखिदिन्थे, रोकिदिन्थ्यो। अनि हामी के सोच्थ्यौँ भनेदेखि त्यसपछि विध्वंस गर्नपट्टि लागेको भए हामी तिनीहरूलाई दोष दिन्थ्यौँ अघि। अब यहाँ के भयो भने चाहिने भन्दा बेसी हिंसा भयो, नचाहिने ठाउँमा हिंसा भयो। जो जो हिंसामा सम्मिलित थिए तिनीहरू नै पावर स्ट्रक्चरमा आएको भन्ने अहिले ठुलो हल्ला छ कि छैन?
हो
अहिले 182 जनामा कति त तिनीहरू फोटो देखाएर त्यसलाई साथ दिने, त्यसलाई उक्साउने कुरा आइराखेको छ।
हो नि।
यही कुरामा चाहिँ एकपल्ट त दुर्गा प्रसाई पनि जेल जानु पर्यो, पर्यो कि परेन? थुनामा बस्नु पर्यो। अर्कोपल्ट 51 करोड लिएर चाहिँ शेरबहादुरलाई हराएर गगनलाई सभापति बनाइदिएकोमा त्यसमा पनि जानु पर्यो। यस्तो मौका किन दिने? अहिले हरेक साधारण जनता, यो नसम्झिनु कि पिएचडीवालाले मात्रै विश्लेषण गर्छ भनेर त्यो नसोच्नु। साधारण जनताले बुझेर 52 लाखले यहाँ भोट हालेको छ, त्यो नबुझिकन हालेको छैन। त्यो चाहिँ याद राख्नु। यी पिएचडी हुनेहरू, यी आफूलाई चाहिँ विश्लेषक भन्नेहरू, हामीले घमण्ड गर्नु पर्दैन, हामीलाई सिकाइदिन्छन्। हामीले जे चिजलाई चाहिँ इग्नोर गरेको थियो त्यसलाई चाहिँ हामीले चाहिँ ध्यान नदिएर जानी जानिकन लुकाएर आफ्नो स्वार्थ पुरा गरेको थियो, त्यसैको पाप आज कराएको हो नि त। जनताले नबुझिकन भोट हालेको छ। यस्तो केटाकेटी कुरा गरेर हामी आफूलाई चाहिँ बुद्धिमानी सम्झिनु हुँदैन, कुनै पनि विश्लेषकले यो गर्नु हुँदैन। तर के छ भनेदेखि यहाँ ठुलो उथलपुथल आयो 24 गते भदौ, त्यसपछि 21 गते फागुनमा ठुलो उथलपुथल आएको छ। यो उथलपुथल राष्ट्र निर्माणमा, राष्ट्रको कल्याणमा, जनताको सुविधामा, जनताको समृद्धिमा लगाउन सक्नुपर्छ। नभए यसैले खान्छ भनेर त रविले त भनेकै छ त, अस्ति 35 वर्ष लाग्यो हामीलाई पुरानो नेतृत्व र पुरानो सरकारलाई फाल्नलाई, अहिले हामीलाई गल्ती गर्यो भने 35 दिन पनि लाउँदैन। यो जुन गौरीबहादुर आयोग छ त्यसले जनताको चित्त बुझेन भने तिनै 52 लाख सडकमा आउँछ, अरू कोही आउनै पर्दैन।
भनेको फेरि विद्रोह पनि हुन सक्छ यदि सम्बोधन गर्न सकेन भने।
त्यो त मैले त 6 हप्ता सरकारले गलत काम गर्यो भने 6 हप्ता टिक्दैन, तपाईँहरू 5 वर्षको कुरा गर्नुहुन्छ भनेर मैले सुरुमा भाइहरूलाई भनेकै हो नि। 6 हप्ताको कुरा उठाउने त मै हो नि त, अरू कुनै विश्लेषकले भने मैले भनेको कुरा दोहोऱ्यायो कसले?
हो, त्यो सम्भावना अझै पनि कायमै छ। त्यसो भए
स्वतन्त्र पार्टीको सभापतिले दोहोऱ्याएको छ।
आफैले भनिसक्नु भयो 35 दिन पनि नटिक्न दिन सक्छन्।
अनि 35 दिन भनेको मैले 6 हप्ता भनेको 42 दिन हो, 7 दिनको त फरक हो होइन? उनले त सबै देखिसकेको रहेछ कि गल्ती भयो। एकछिनलाई भनौँ न, गौरीबहादुरको आयोगको जुन रिपोर्ट छ त्यसमा 24 गतेको सही चित्रण र सही सिफारिस गरेको छैन भनेदेखि ठुलो विद्रोह।
फेरि विद्रोह हुन्छ।
तिनै भाइहरू जो बसेका छन् तिनीहरूलाई यो 52 लाखले मात्रै होइन, कङ्ग्रेसका कार्यकर्ता पस्छन् त्यहाँ,
हो हो। 23 गतेको मात्रै कुरा गऱ्यो भने त काङ्ग्रेस एमाले पनि त चुप लागेर बस्दैन,
बस्दैन, बस्दै कोही पनि बस्दैन भने
सर्वसाधारण नागरिक पनि बस्ने कुरा रहेन। प्रतिशोध पूर्ण आउनु भएन, छानबिन समितिको प्रतिवेदन
छानबिन प्रतिवेदन त्यो चाहिँ प्रतिशोध मात्रै पनि होइन कि त्यो अन्यायपूर्ण हुनु हुँदैन, न्याय गरेको हुनुपर्छ।
प्रतिशोध हुनु भएन।
त्यो गरेन भने
दुवै दिनको घटनालाई केलाएको हुनुपर्छ निष्पक्ष ढङ्गले।
गौरी बहादुरजीलाई शेरबहादुरको अवस्थामा पुर्याइदिन्छ जनताले। त्यो चाहिँ त्यो गौरी बहादुरजीले बुझ्नु, अब के लेखाएको छ उहाँले नै बुझ्नु यो कुरा।
हालत हुन सक्छ। जस्तो एउटा रहस्यमय कुरा के छ भने जस्तो त्यो 24 गतेको प्रदर्शनमा त भिडियोहरू सार्वजनिक भएका छन्, टिओबी लेखेकाहरू होइन, या भनौँ अहिले सांसद हुनुभयो ज्वाला सङ्ग्रौलाहरू या राजीव खत्रीहरू जो न्युज 24मा काम गर्नुहुन्थ्यो, उहाँले बालेन शाहले प्रधानमन्त्री बन्न मान्नु भएन भने चाहिँ रवि लामिछानेलाई जेलबाट निकालौँ नक्खु गएर उहाँले भन्नुभयो र ज्वाला सङ्ग्रौला लगायतका मान्छेहरूले हामी नक्खु कारागार पुगिसक्यौँ भनेर पनि लेख्नु भएका कुराहरू सार्वजनिक भएका छन् होइन। त्यो देखिने प्रमाणहरू त छन् नि त, त्यो घटनामा संलग्नता अथवा जेल ब्रेक गर्ने कुरामा, नखु कारागार तोडफोड गर्ने कुरामा त उहाँहरूको पनि त संलग्नता देखिन्छ, देखिने गरी घामझै छर्लङ्ग छ, तर उहाँहरूको कुरा कसैले गर्दैनन्।
होइन, त्यो गर्नै पर्दैन भनेको अहिलेको तपाईँसँग प्रमाण सबै छ, हो कि होइन?
हो हो।
शेरबहादुरजीको घरमा जब नोट आगो लगाइयो, उहाँहरूलाई पिटियो होइन, धन्न छोडिदिए, ज्यान चाहिँ छोडिदिए, फेरि जान पनि दिए। त उहाँहरूले त्यो एआई भन्नुभयो, कसैले पत्यायो त होइन? त्यस कारणले अब बालेनले मात्रै, अब बालेन मेन मान्छे अहिले बालेनजी हो होइन। बालेनले जनताको चाहना होइन, जनतालाई सत्य तथ्य लुकायो भने त्यो 24 घन्टामा बाहिर आउँछ भने, 24 घन्टामा। यहाँ तपाईँलाई कसैले पनि अहिले खाडी युद्धमा त्यहाँ सबै चिज रिकर्डेड छ, त्यस्तै यहाँ सबै चिज रिकर्डेड छ।
हो हो।
यो युग ट्रान्सपेरेन्ट युग हो, पारदर्शी युग हो, केही चिजले लुक्दैन, लुकाउन सक्नुहुन्न तपाईँले। त्यो गर्नुभयो भने तपाईँहरूलाई नै काउन्टर प्रोडक्टिभ हुन्छ। बल्ल बल्ल एउटा हाम्रो राक्षसी व्यवस्थाबाट हामीले पार पाएका छौँ, यसलाई फेरि अर्को दानव व्यवस्थामा चाहिँ नपारिदिनुहोस् भनेर हामीले त अनुरोध गर्ने यति मात्रै हो। तपाईँहरूले केही नलुकाइदिनुहोस्। तपाईँहरूले शेरबहादुरले ओलीले हो नि, शेरबहादुर ओली प्रचण्डले लुकाएको चिजलाई तपाईँहरूले जनताको अगाडि ल्याइदिएको हुनाले तपाईँहरूले यो शक्ति पाउनु भएको छ।
जहाँ कि प्रश्न उठाउने ठाउँ नहोस्, सर्वसाधारणले प्रश्न उठाउने ठाउँ नरहोस्। हो। हो हो।
तपाईँहरूले भएको तथ्य सत्य लुकाउनु भयो भने तपाईँहरूको त 35 दिन भनेर त तपाईँहरूकै सभापतिले भनेपछि योभन्दा बेसी भन्नुपर्ने कुरा छैन मेरो विचारमा।
जस्तो अब पुराना दलभित्र एक किसिमले गगन थापाले राजीनामा दिएर नैतिकता प्रस्तुत गरे पछाडि ओली र प्रचण्डहरू नैतिकताको कटघरामा उभिएका छन्। यति बेला उहाँहरूमाथि पनि प्रश्न उठेको छ, गगन थापाको जतिको के अरे नैतिकता किन देखाउन नसकेको, किन टाँसिएको, लज्जास्पद हार हुँदा पनि होइन के चाहिँ हुन्छ, आकाश खस्छ कि धरती पल्टिन्छ तपाईँहरूले छोड्दा, अब तपाईँहरूकै कारण यो परिस्थिति सिर्जना भइसक्यो, किन मानिराख्नु भएको छैन भनिरहँदा चाहिँ उल्टै कारवाही गर्ने धम्की उहाँहरूले दिइराख्नु भएको छ पार्टीको नेता कार्यकर्ताले।
होइन, यो उनीहरूको नैतिकताको कुरामा हामी नजाउँ,
अब यिनीहरू चाहिँ सबै सकिने भएन, अब यस्तै हो भने।
होइन, उनीहरूको नैतिकतामा कुरा नजाउँ, उनीहरूको नेतृत्वमा पनि हामी नकोट्याउँ, मेरो सल्लाह। किनभने हामीले अहिले त नयाँ नेतृत्व पाएको छ राष्ट्रिय रूपमा, होइन, राष्ट्रिय नेतृत्व पाएको छ। त्यसले गल्ती गरेछ भने फेरि नेता खोज्न जानु पर्यो भने कङ्ग्रेसकोमा जाउँला, एमालेकोमा जाउँला या नयाँ पार्टीकोमा जाउँला।
हो हो।
अहिले त्यसमा हामीले आफ्नो समय खेर नफालौँ।
यिनीहरू काम नलाग्ने भएको हुनाले त जनताले यिनीहरूलाई पनिस गरिसक्यो।
काम नलाग्ने भइसक्यो अब।
काम नलाग्ने, न गगन काम लाग्ने छ न ओली काम लाग्ने हो।
न प्रचण्ड।
अब त्यो सडेको आलु त्यो बोरामा राखुन्जेलसम्म सबै आलु नै त्यो बोरै सड्छ। त्यस कारणले त्यतापट्टि जानुभन्दा हामीले एउटा नयाँ नेतृत्व पाएको छ। त्यो नेतृत्वलाई हामीले असफल हुन दियौँ भने सायद अर्को नयाँ चान्स आउनको लागि भू राजनीतिको समस्याले नै हामीलाई त्यो टाइम दिँदैन होला। किन भन्नुहुन्छ भने अबको केही हप्तामा या केही महिनामा यो युद्धको अन्त हुन्छ, अन्त हुन्छ। यो
ट्रम्प लगभग लगभग ब्याक भइसके भन्ने चर्चा पनि हुन थाल्यो।
होइन, त्यतापट्टि पनि नजाउँ, यो युद्ध अन्त हुन्छ। कसरी हुन्छ, के हुन्छ, तर ठुलो विनाशपछिको युद्ध अन्त हुन्छ, ठुलो विनाश हुन्छ। यत्रो ठुलो विनाश सेकेन्ड वर्ल्ड वार पछि अहिले मात्रै भएको हो। तर सेकेन्ड वर्ल्ड वारमा जस्ता किसिमका बमहरू खसेर जस्तो किसिमको वातावरणमा चाहिँ उथलपुथल आयो या ग्लोबल वार्मिङ भयो, त्योभन्दा बेसी यो 2 महिना अरू चल्यो भनेदेखि हाम्रो पृथ्वीको वायुमण्डल चाहिँ 1 डिग्रीले अगाडि बढ्छ।
ओके, अन्तमा जस्तो यो सरकार बन्न ढिलाइ भयो भन्ने विषयमा चर्चा भइराख्दा चाहिँ कतिपयले के भन्न थाले भने यो प्रधानमन्त्रीका लागि त सहमति भयो रवि बालेन बीच हैन अस्तिको छलफलमा, तर गृहमन्त्री बालेनले मेरो मान्छे हुनुपर्छ भनिराखेका छन्, रविले चाहिँ मेरो मान्छे हुनुपर्छ भनिराखेका छन्, गृहमन्त्रीमा बार्गेनिङ मिलेन, विवाद चर्कियो भन्ने चर्चा पनि हुन थालेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ त्यो होला?
त्यो उनीहरूको समस्या हो, हाम्रो समस्या होइन। हामी जनताले भोट दिइसक्यौँ, त्यसलाई
जोसुकै बनाउनु पर्यो होइन,
सदुपयोग गर्न सक्छ, त्यसले राष्ट्रको विकास गर्न सक्छ सक्दैन, त्यो बालेन र रविको कुरा हो। उनीहरू बाजाबाज गरेर देशलाई नोक्सान पार्छ भने 35 दिन होइन, 35 दिन यो सरकार टिक्दैन, यो पार्टी फुट्छ।
उनीहरूको कुरा हो।
त्यो त हामी सुरुमै भनेको छ। अब फुटाउनु नफुटाउनु, देश चलाउनु नचलाउनु बालेनको र रविको हातमा छ। अब अहिले जम्मा अब एक हप्ताको टाइम हामी दिउँ, सरकार बनोस्, त्यसपछि व्यक्तिहरूको मन्त्रीहरूको योग्यता अनुसार उनीहरूले मन्त्रालय पाए कि पाएनन्, त्यसमा के गर्लान् कसो गर्लान्,
डिस्कस गरौँ, त्यो विषयमा समीक्षा होला।
त्यस बेलामा समीक्षा गरौँला। र एक हप्ता हामी के गरौँ भनेदेखि हरेक 3 दिनमा अब आउने, किन तपाईँ त हाम्रो अभियानको पार्टै हुनुहुन्छ, तपाईँ हामी कहाँमा आइहाल्नुहुन्छ। हरेक तेस्रो दिन या हप्ताको एक दिन सरकारले गरेका कामको समीक्षा, त्यो समय अनुकूल छ कि छैन, त्यो स्पिड जुन रफ्तारमा हुनुपर्ने हो त्यो रफ्तार अनुसार छ कि छैन, हामी त्यसमा विश्लेषण गरेर आफ्नो राय सरकारलाई दिन्छौँ, होइन। अब जानी जानी भुङ्ग्रोमा फाम फाल्छ भनेदेखि त उही डढ्छ नि।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्छु भनेदेखि अब सरकार बनाउन दिउँ, हामीले राम्रोको आशा गरेर भोट हालेको छ, त्यसको नतिजा राष्ट्रमुखी होस् व्यक्तिमुखी नहोस्, त्यही चिजको हामीलाई ऊ हो। हाम्रो 3टा च्यानल, राष्ट्रिय सवाल च्यानल बाहेक अरू 3टा जम्मा 4टा च्यानल, त्यसमा हाम्रो सिधाप्रहारको मिन भाइको च्यानलमा अब पछि जोइन गर्नुभएको छ, अरू इस्ट्याब्लिस छन्। त्यस कारणले उहाँको च्यानललाई यो हाम्रो वार्ता सुनिसकेपछि त्यसलाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र उहाँहरूलाई सहयोग गर्नुहोस्। त्यसले हाम्रो अभियानलाई पनि मद्दत पुग्छ, तपाईँहरूलाई पनि एउटा हामीहरूले चाहिँ राजनीतिक बुझाइदिने मौका पाउँछ। र हाम्रो क्युआर कोड छ, मेरो 984158177 नम्बरबाट त्यो क्युआर कोड जोडिएको छ। मेरो राष्ट्रिय सवालमा पूर्ण समय आउँछ, अरू च्यानलमा लास्टमा आउँछ, मेरो इन्टरभ्यूमा, त्यसबाट सहयोग गरेर यो अभियानमा जोडिनुहोस्। सिधा प्रहारलाई सबैले सेयर गरिदिनुहोस्। धन्यवाद।
हस्, नमस्कार।